हाम्रो आदरणीय सभासद महोदय, हाम्रो डिटिएम हाम आशा गरौँ। पञ्चायत सामथार ग्राम पञ्चायतबाट आएको हाम्रो पञ्चायत, हाम्रो टिस्टा ग्राम पञ्चायत, न्युटन ग्राम पञ्चायत समितिको मेम्बर, हाम्रो हस्पिटलबाट आएको हाम्रो डाक्टर बाजी, हाम्रो सामथार ग्राम पञ्चायतको प्रधान
हाम्रा नदी थानाका अफिसर इन्चार्ज दीपक स्वागत गरिदिन म आग्रह गरेँ र हाम्रा गरिदिनु हुन म आग्रह गरेँ। अर्पण गरेर स्वागत गरिदिनु हुन मैले आग्रह गरेँ। राखिदिनु हुन पनि।
राजु लोहार, दिगम्बर काटीडोली, कृष्णबहादुर लिम्बू।
नमस्कार, म विशाल राई, टिस्टा डिजास्टर म्यानेजमेन्ट कमिटीका एक सदस्यको हैसियतमा आज जुन चाहिँ कालिम्पोङ डिएम अफिस अनि बिडिओ अफिसको मार्फत जुन एचबी ग्रान्ट हाउस बिल्डिङ ग्रान्टको लागि विशेष राशि वितरणको लागि जुन कार्यक्रम आज यो टिस्टा बजारमा सम्पन्न भयो, त्यस विषय लिएर म अलिकति एज अ डिजास्टर म्यानेजमेन्ट कमिटीको एक मेम्बर भएको नाताले यो दुईवटा जानकारी राख्न चाहन्छु कि आजसम्म यो एचबी ग्रान्ट जम्मा 434 जना 434 भिक्टिम्सहरूलाई वितरण गरिएको छ। यसमा जम्मा 2,35,03,800, 2,35,03,800 रुपियाँ भिक्टिमहरूको खातामा पसिसकेको छ एज एचबी ग्रान्ट। यसमा तपाईँको पार्सियली ड्यामेज पनि छ, यसमा टोटल वास्ट आउटको फुल ड्यामेज पनि राशि प्रदान गरिएको छ। अनि आज जुन चाहिँ कार्यक्रम भयो, आज यसमा 64 घरहरूलाई यसमा विशेष गरी यो एचबी ग्रान्ट प्रदान गरिएको छ। यसमा पनि टिस्टा कृष्णग्राम क्षेत्रको घरहरू, त्योसँग सुरुक समथारपट्टिको अनि हाम्रो मल्ली किर्नेपट्टिको क्षेत्रको पनि धेरैवटा फुल ड्यामेज अनि पार्सियल ड्यामेज घरहरूलाई जो आज पीडितहरू भिक्टिमहरू यहाँ उपस्थित हुनुहुन्थ्यो उहाँहरूलाई यो एचबी ग्रान्ट प्रदान गर्ने काम भयो। अनि भविष्यको दिनमा पनि यो त आज मात्रै यो जुन चाहिँ वितरण गरे, यो चाहिँ विगत 2024 को जुन जुलाई महिनामा, 2023 को भलबाढीपछि पनि जुन जुलाई महिनामा त्यो मनसुन टाइममा बर्खाले गर्दाखेरि विशेष गरी टिस्टा कृष्णग्राम क्षेत्रको धेरैवटा किनारको घरहरू, खोला किनारको अनि बाटो मास्तिर घरहरू पनि क्र्याक भएकोले गर्दा, घरहरू खोलाले गर्दा तानिएकोले गर्दाखेरि उहाँहरूलाई पनि टिस्टा ग्राम पञ्चायत, त्यहाँकै टिस्टा ग्राम पञ्चायतको मेम्बर अनि टिस्टा ग्राम पञ्चायतको प्रधान अनि टिस्टा ग्राम पञ्चायत अफिसको सक्रियतामा अनि कालिम्पोङ ब्लक 1 का बिडिओ साहबको सक्रियतामा अनि कालिम्पोङ जिल्लाका डिएम साहबको सक्रियतामा आज भिक्टिमहरूले अथवा पीडितहरूले एचबी ग्रान्ट पाउन सक्षम बने, जसको निम्ति म टिस्टावासीको पक्षमा अनि सम्पूर्ण टिस्टा फ्ल्यास फ्लड भिक्टिम्सहरूको पक्षमा म कालिम्पोङ डिएम अफिस, बिडिओ साहब अनि उनको अफिस, टिस्टा ग्राम पञ्चायत प्रधान म्याडम अनि टिस्टा ग्राम पञ्चायतका विभिन्न क्षेत्रका हाम्रा सदस्यहरू, उहाँलाई पनि विशेष आभार धन्यवाद दिन चाहन्छु। अनि आगामी दिनहरूमा पनि जो जति लेफ्ट आउट छन्, छोडिएका छन् यो पार्सियल ड्यामेज अनि फुल ड्यामेज राशि पाउनबाट उहाँहरूको पनि सम्बन्धित क्षेत्रको पञ्चायत सदस्य, ग्राम पञ्चायतले पनि उहाँहरूको इभ्यालुएसन गरेर, फिल्ड सर्वे गरेर, जायजा लिएर उहाँहरूको पनि एचबी ग्रान्टको लागि भर्खरै मात्र बिडिओ साहबले एप्लाई गर्नुपर्छ भन्ने उहाँले जुन एउटा आह्वान गर्नुभयो त्यसलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। अनि आशा गर्छौँ यसरी नै टिस्टा क्षेत्रमा अनि सम्पूर्ण हाइवे क्षेत्रमा जसरी आज मात्रै विभिन्न ग्राम पञ्चायतका प्रधानहरू, सम्बन्धित निकायका सभासदहरू अनि कालिम्पोङ डिएम अफिस अनि बिडिओ अफिसबाट धेरैजना सम्बन्धित निकायका अधिकारीहरू उपस्थित रहेका थिए। यसरी नै टिस्टा बेल्ट क्षेत्रमा भोलिको दिनमा पनि यदि मनसुन टाइममा अथवा यो फ्लडले गर्दाखेरि कसैको घर तानिन्छ, कसैको घर पार्सियल ड्यामेज हुन्छ, फुल ड्यामेज हुन्छ भने त्यस्ता घरहरूलाई पनि उहाँले जायजा लिएर सठिक रूपले इभ्यालुएसन अथवा मूल्याङ्कन गरिएर उहाँहरूलाई पनि यो विशेष गरी हाउस बिल्डिङ ग्रान्ट प्रदान गर्नुहुन्छ भने हामी उहाँहरूलाई विशेष यो प्रार्थना पनि गर्दै अनि यसै क्षेत्रमा हामी यो एउटा कमिटी बनाएर टिस्टा डिजास्टर म्यानेजमेन्ट कमिटी भएर काम गरिरहेका छौँ। अनि जति सक्दो ग्राम पञ्चायत र हाम्रो टोलीबाट हाम्रो सकेसम्म प्रयास हुन्छ पीडितहरूलाई र भिक्टिमहरूलाई हामीले न्याय दिने। धन्यवाद।
नमस्कार, म टिस्टा ग्राम पञ्चायत प्रधान। विशेष गरी आज हाम्रो एचबी ग्रान्ट डिस्ट्रिब्युसन प्रोग्राममा म सबैलाई जानकारी गराउन चाहन्छु। हाम्रो भाइले भने जस्तै धेरै बेनिफिसियरीहरूले बेनिफिट लिइसकेका छन्। विशेष जुन हाम्रो टिस्टा ग्राम पञ्चायत अन्तर्गत पर्ने जुन एरिया छ, किर्नेदेखि लिएर बिरिकसम्म, यो नै एकदमै डिजास्टर हुने, ल्यान्डस्लाइड हुने, फ्लड आउने चाहिँ हाम्रो ग्राम पञ्चायतमा नै पर्ने गर्छ र हामी नै यसको लागि अग्रसर भएर काम गरिरहेका छौँ। र म तपाईँको च्यानलको माध्यमद्वारा म हाम्रो कालिम्पोङ ब्लक वानका समग्र टिम अनि हाम्रो जिटिए रुलिङ गभर्मेन्ट अनि हाम्रो एरियामा जति पनि हाम्रो सपोर्टर, हाम्रो सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु। किनभने जति बेला पनि रेनी सिजन सुरु हुन्छ त्यहाँदेखि नै हामीलाई टेन्सनको एउटा के पो माध्यम सुरु नै भइरहेको जान्छ। तर जति बेला हामीलाई यो टेन्सन हुन्छ त्यति बेला समग्र सबैजनाले नै हामीलाई सहयोग गरेको हुन्छ। अनि हामीले यसरी बेनिफिसरीलाई बेनिफिट दिन मौकामा उहाँहरूले सधैँ नै हामीलाई सक्रियताको साथमा सघाइरहेको हुन्छ। अनि जति पनि हाम्रो युथहरू छन्, एनडिआरएफका हाम्रा क्विक रेस्पोन्स टिमहरू अनि गाउँका जति पनि हामीलाई सघाउनेहरू छन् समाज संस्थाहरू, उहाँहरूलाई पनि धन्यवाद भन्दै र सबै डिपार्टमेन्टलाई पनि म thank you भन्न चाहन्छु।